बाट चाहिँ आज धनुषा जाँदैछ, धनुषाधाम। अनि त्यहाँ गएर हामी धनुषजीको दर्शन गर्छौँ। अलिक पाकेको छैन रहेछ है। बवालबाट चाहिँ टर्निङ चाहिँ लास्टै छ यार। म चाहिँ यहाँ माछा चिउरा टट्ट खाँदैछु। अनि गाडी यहाँ चेन्ज गरेर अनि हामी धनुषा, त्यहाँबाट चाहिँ धनुषा लाग्छौँ है। अहिले हामी बर्दिबासमा छौँ। खोइ के हो कि यस्तो भद्रगोल भयो यार, यहाँ त आइयो आउनु चाहिँ। अर्कोबाट यसमा हाल्यो, यसबाट फेरि उताऱ्यो। अब
ए कहाँ जानु अब? यहीँमा जान्छु।
अब यहाँ आएर लफडा पऱ्यो अलिकति। 400 दिनु भएको थियो, 300 कसरी 300 मात्रै फिर्ता आएको छ।
मात्रै देखा।
तेरिका ल्याब फोन गरेँ म मामाले मामा घर आएको यार, मेरो मामा होइन सबैजना यी त यहीँको मामा, मेरो मामा घर यार। यो त यार भान्सासँग बढी लिन्छ, 300 रुपियाँ गर्ने। हामी अब तपाईँहरूलाई चाहिँ आज सिन्धुलीको बाटो हुँदै धनुषासम्मको यात्रा चाहिँ देखाउँदैछौँ। ल हामी दुईजना
धनुषा, धनुषा, धनुषा।
बुढाबुढी धनुषा जाँदैछौँ। चाहिँ अब कोटेश्वरबाट हामी निक्ल्यौँ। ल हामी चाहिँ अब धुलीखेलबाट सिन्धुली जाने बाटो टर्न गऱ्यौँ है। हामी चाहिँ अहिले धुलीखेल नगरपालिका 11 यहाँ आएर चाहिँ खाजा खानलाई सर्ट 5 मिनटको लागि रोक्यो अरे। अब हामी कति बेर पुग्ने हो थाहा छैन है। बाटो चाहिँ अगाडि गएर बिग्रिएको छ भन्ने सुनेको थिएँ। अब के छ त्यो म तपाईँहरूलाई अहिले देखाउँदै जाउँला नि त। हाम्रो यात्रा धनुषा धामसम्मको है, जनकपुरबाट अलि अगाडि धनुषाधाम। एउटा मकै हामीसँग पाउ कुन कुन छ? तितो र उसको छ, आँपको छ, ल्याउनु त। पिरोवाला चाहिँ कुन छ सबसे पिरो?
पिरो त सबै पिरो हुन्छ।
कुनै चाहिँ मिठो खालि पिरो हुन्छ, कुनै खालि पिरो मात्रै पिरो हुन्छ। खोइ त उसको त भेटिन त।
गुलियो पिरो लप्सीको।
आँपको चाहिँ
यो पनि लप्सीको हो, यो चाहिँ आँपको हो।
सुक्खा रहेछ नि त आँपको त।
सुक्खा हो, यो लप्सीको मिठो हुन्छ।
ल यो लप्सीको दिनु, कति हो यसको?
40 रुपियाँ।
40। आँपको एउटा दिनु, यो पनि 40 हो।
हजुर, सबै एउटै हो।
साइज घटेछ है यसको। हाम्रो नास्तामा के के छ?
नास्ता सुक्खा रोटी, झोल तरकारी, चना, अन्डा, सेल सब छ। एउटा के होला दिदीलाई? के हो यो? यो गुजबेरी मरिलो।
Thank you. ल हाम्रो चाहिँ यहाँ सामान लिएर आएको छौँ हामीले। ल यता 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 के के छ हेर पहिला।
औ, के हो यो?
गुजबेरी।
हँ?
गुजबेरी के हो यो? ए तड्का रहेछ, तड्का। यतिको 50 रे, यतिको 50 रुपियाँ। अम्ली चाहिँ लास्टै अम्ली यार। त्यो निन्द्रा लागिरहेको बेला नि निन्द्रा भगवान् टाइपको के होइन त।
यहाँको पाउहरूमा यही राख्छ होला यो।
पाउमा खै। ल अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ, अगाडि बढ्छौँ, अगाडि कहाँ कहाँ रोकिन्छ त्यहाँ त्यहाँ चाहिँ खाँदै गर्दै अब कतिखेर पुगिन्छ थाहा छैन है। हामी यहाँबाट चाहिँ आज धनुषा जाँदैछौँ, धनुषाधाम। ल अब अहिले चाहिँ हामी खाजा खानलाई रोकेको छौँ। उसले चाहिँ खाना खाँदैछ, म चाहिँ यहाँ माछा चिउरा टट्ट खाँदैछु। माछाको ग्रेभी, चिउरा, बटमास। हामी चाहिँ अहिले यो के अरे जङ्गा झोली रातो माटा भन्ने ठाउँ, यो तपाईँको सिन्धुली जङ्गा झोली रातो माटा भन्ने ठाउँमा चाहिँ आएर खाजा खाँदैछौँ। तपाईँलाई देखिहालेँ अघि मैले चाहिँ माछा लिएर आएको थिएँ, थोरै माछा लिएँ, उसले चाहिँ भेज खाना खाँदैछ। टक्क माथि बसेर खाँदैछौँ है।
खन्या खर्कमा काफल आइसकेको छ है। काफल कसरी छ ब्रदर?
100 रुपियाँ ग्लास।
100 रुपियाँ।
हजुर।
फ्रेसै हो यो?
हजुर, बिहान।
ल एक ग्लास हालिदिनु न त, अलिक पाकेको छैन रहेछ है।
यस्तै छ।
ल हामी चाहिँ अहिले बर्दिबास आइपुग्यौँ है। बाटो चाहिँ लास्टै अप्ठ्यारो बाटो रहेछ अहिले बिग्रेर। अहिले बर्दिबास छौँ। यहाँ बर्दिवासबाट चाहिँ अब जनकपुर जाने गाडी यहाँ चेन्ज गरेर अनि हामी धनुषा, त्यहाँबाट चाहिँ धनुषा लाग्छौँ है। अहिले हामी बर्दिवासमा छौँ। कुनमा रे कुनमा?
फेरि त्यो बसमा
बसमा त कहिले पुग्छ त? कति हो?
गाडी हाम्रो
फेरि ब्याग कहाँ राखेको छ? ए लफडो खोइ के हो कि यस्तो भद्रगोल भयो यार यहाँ त। आइयो आउनु चाहिँ कसले गरिदिन्छ त्यहाँ?
उताबाट जिम्मा लिएर धनुषासम्मको लागि भनेपछि अनि
त्यस्तै जिम्मा लिन्छ नि मान्छेहरूले, गाडीवालाले।
पैसा अर्को गाडीबाट आएको हामी, अर्को गाडीबाट यसमा हालिदियो, यसबाट फेरि अर्कोमा हालिदिन्छु भने अनि अहिले आएर म बस
अनि यहाँ चाहिँ जस्तो कि मैले जनकपुर भाडा दिएको थिएँ, अनि त्योभन्दा पूर्वको गाडी थियो। यहाँ मलाई बच्चा गरेर भनेको छ क्या पैसा लिन्न भनेर।
त्यहाँ गर्नु पर्यो।
तपाईँ कहाँबाट आउनुभएको?
काठमाडौँबाट आएको हामी त।
ए यहीमा?
होइन अर्कोमा
यसमा होइन नि अर्कोबाट यसमा हाल्यो, यसबाट फेरि उतारे। अब
ए कहाँ जानु अब, यहीमा जान्छु नि।
होइन यसमा गएर अनि हामीलाई त धनुषाकोमा राखिदिनु पर्यो नि, उसले धनुषाको भन्दा ऊ त्यहाँबाट जाऊ भनेर भन्छ अनि राखिहाल्छ।
धनुषासम्मको पैसा ल्याएछ। हाम्रो ब्याग कहाँ गयो दाइ? दुइटा थियो, एउटा यो भयो, अर्को एउटा छ लामो, एउटा सानो कालोमा छ एउटा, हेर्नु त यो।
यो होला।
अनि त्यो उहाँले धनुषाको पनि गरिदिनुहुन्छ होइन त्यहाँ पुगेपछि?
धनुषाको मलाई पैसा दिनुभयो, पैसा त हजुरलाई दिन्छ हामी है, जति दिन्छ त्यति।
हो? ए ल
उहाँहरूलाई भाडा तिर्दिनुहुन्छ कि हामीले तिर्नु पर्छ?
ल
अनि 200 रुपियाँ
दिनुहुन्छ अरे।
यस्ता 200 यस्ता त आएन, म टोटल पैसा यो दाइहरूको त्यहाँ 300 रुपियाँ दिएको थिएँ।
400 रुपियाँ दिनुभएको
300 रुपियाँ देखाउनु।
400 दिनुभयो,
300 रुपियाँ दिनुभयो, 300 रुपियाँ
400 300 दिनुभयो,
ए तपाईँहरूको 300 रुपियाँ,
त्यो 400 रुपियाँ भन्नुभएको थियो मलाई।
तपाईँको 300, अब भाडा दिनुहोस्, अब के गर्ने।
यो 200 भयो।
होइन
अनि
उनीहरूको भाडा
हजुरले त अनि के अरे धनुषासम्म यति पुग्छ भनेर लिनुभयो हुन्छ।
होइन, उहाँले नि मलाई जति दिनुभएको त्यति दिनुभएको त्यो त मलाई थाहा भएन।
अनि यो पुग्नु, यसले पुग्नु पऱ्यो मेन कुरा।
300 नै दियो।
400 दिनुभएको थियो, 300 कसरी, 300 मात्रै फिर्ता आएको छ।
400 300 मात्रै देखा।
ए तेरिका ल्या फोन गरेँ यार,
ए बोल्दैन एकछिन
सबै
त्यसरी हुँदैन है। 400 दिनुभएको छ अघि।
ए म फोनै गरिदिन्छु नि त्यो दाइलाई यार, कुन चाहिँ गाडीमा होला?
गरौँ न गरौँ, फोन गरौँ, फोन गरौँ।
तपाईँहरू कहिले त्यही गाडीमा लाउनु भयो?
ल अब यहाँ आएर लफडा पऱ्यो अलिकति।
उहाँहरूले भाडा उहाँहरूले दिन्छ।
उहाँहरूले पैसा
ल हाम्रो यता ल अब हामी चाहिँ यहाँ अब बर्दिवासबाट जनकपुरको लागि छुट्टै गाडीमा चढेर जानु लाग्यो। काठमाडौँबाट आएको चाहिँ गाडीले धोका दियो, धनुषाधामसम्म भनेर लिएर आएको थियो। तर चाहिँ बर्दिवासमा आइसकेपछि चाहिँ अब हाम्रो गाडी यता जाँदैन भनेर फेरि जनकपुर जाने गाडीमा चाहिँ हालेर अलिअलि पैसा फिर्ता गरेर जस्तो गऱ्यो। बिचमा ल्याएर बिचली गऱ्यो। हामी त पहिला म गइसकेको भएर थाहा भयो। अब नगएको मान्छेलाई त अप्ठ्यारो हुन्छ फेरि फर्स्ट टाइम जानेहरूलाई त। त्यस्तो चाहिँ कसैले गर्यो भने कम्प्लेन चाहिँ गर्नुपर्छ है सम्बन्धित ठाउँमा। हामी पनि गएर गर्नेवाला छौँ। अब खास ठुलो इस्यु त होइन, तैपनि त्यस्तो गऱ्यो भने नेक्स्ट टाइमदेखि अरूलाई यसरी चाहिँ स्क्याम गरे जस्तो भयो कि यो त सिधै है। ल भिडियो हेर्दै गर्नुहोस्, अगाडिको बाटो म देखाउँछु अब तपाईँहरूलाई। बाटो चाहिँ राम्रो छ, राम्रो चाहिँ यहाँबाट चाहिँ उता सिन्धुलीको बाटो चाहिँ खत्तम रहेछ है। न अब हामी धेरै पछि जाँदैछौँ, थुप्रै भयो नगएको म। यसपालि चाहिँ साइड जोडिएको छ।
यहाँ हाम्रो जनकपुरको चाहिँ भाटभटेनी यो भयो। हामी जनकपुर इन्ट्री गर्दैछौँ है। यहाँको भाटभटेनी चाहिँ।
ठुलो एरिया पायो नि त यो। यहीँबाट हो।
ल हामी चाहिँ अहिले अब धनुषा जानलाई जाँदैछौँ होइन। अब यहाँ चाहिँ गाडीहरूलाई चाहिँ भनौँ न कति भन्दो रहेछ, कुन ठाउँ भन्छ यसलाई, कुन चोक रे यो? बाबा पेट्रोल पम्प चोक। धनुषासम्म कति हो?
धनुषासम्म दुईजना मात्र रिजर्भमा जानुपर्छ।
दुईजना मात्रै हो।
रिजर्भमा
कति हो रिजर्भमा?
500।
500 रुपियाँ त्यहाँसम्मको दुईजनाको? 15-20 मिनटको बाटो होइन?
होइन, 1 घन्टा लाग्छ,
कहाँ 1 घन्टा लाग्छ?
1 घन्टा लाग्छ दाइ।
कतिसम्म हुन्छ भन्नु त? कतिसम्म हुन्छ भन्नु, नत्र भए अलिक बढी भयो भने म मान्छे बोलाउँछु, नत्र भए तपाईँसँग जान्छ। ल
कति न म 500 भने कति न तपाईँ?
मिलाएर भन्नु न, 500 त बढी भयो त, 500 त बढी भयो नि त। खोइ फोन ल्याऊ त, म मामालाई फोन गर्छु ल। कति?
400 दिनु न।
जान्छ नभए।
300 गरिदिनु ल, बेसी गर। सुन्न, जाँदाखेरि त अरू बेलामा 50-60 रुपियाँ कति पर्छ एकजनाको होइन बढीमा, यहाँबाट त्यहाँसम्म।
नै जान 100 रुपियाँ त भाडा छ दाइ।
कहाँ 100 रुपियाँ भाडा छ, 60 रुपियाँ छ भाडा।
बसको 70 रुपियाँ भाडा छ दाइ।
यस्तो हो कि अब म भन्छु, तपाईँले भिडियो गरिरहेको छ थाहा छ। अब अहिले तपाईँको उता गएर पसिन्दा हुँदैन।
घरै उता होला नि त, धनुषा धाम छैन कसै नि घर?
घर छैन, हाम्रो घर यहीँ छ, म दिल्ली छ हाम्रो घर, फोटो हेर्नुहोस्,
छैन, मेरो घर यतै छ क्या,
ए
म यहीँ छ मेरो घर। अब यताबाट गयो भने तपाईँ खाली गाडी फर्कनु पर्छ होइन। अब बिहान 8-10 बजे गयो भने
बाटोमा पनि
बेलुका उतै जाउँ, उतै मेरोमा खाने सुत्ने, अनि भोलि फर्किने, भोलि मान्छे लिएर फर्किने होइन, त्यो गर्नु ल।
भाइ, त्यो त राम्रै कुरा छ होइन, त्यो त ठिकै कुरा छ। तर अहिले हेर्नु लास्ट बस एक छ, अब यो बस पनि गयो भने उति लाग्छ, अरू गाडी छैन।
कसम्म हुन्छ भन्नु त, यहाँ म चाहिँ धेरै नगर्नु न, यसो 300 गर्ने यार, 300 गर्नु, दुईजना हो, सुइँ गरेर आउनु हिँड्नु ल।
400 400
300 रुपियाँ तपाईँको पनि ल, 300मा गरिदिनुहोस्, गर्नु त्यति ल,
400 गर्नु दाइ, 400 400 दिनु।
300मा गरिदिनु ल, 400 होइन 300 गर्नु, 300 त्यतिको। म मामाले मामा घर आएको यार, मेरो मामा होइन सबैजना, यी त यहीँको मामा, मेरो मामा घर हो यार, यो त यार भान्सासँग बढी लिन्छ, 300 रुपियाँ गर्नु है। ल ल ल ल ल ल दाइ धन्यवाद। ल हामीले यहाँ 300मा डिल गरौँ। कता बस्नु दाइ यसमै? ल हामी मयुरीमा जाँदैछौँ। अब कति टाइम लाग्छ भन्ने कुरा थाहा छैन है, कति लाग्छ टाइम लाग्छ है। ल अब हामी फाइनली अब चाहिँ मामा घर उता। ल ल ब्रदर, ल thank you ल है, हस् हस् हस्। ल यो दाइ हाम्रो यो धारापानीबाट पनि चाहिँ गाडी त्यहाँसम्म जान्थ्यो होइन पहिला भने क्या, धारापानीबाट चेन्ज गर्ने हो कि पहिला, मलाई थाहा छ कि धनुषा जानलाई। अहिले चाहिँ के के हो थाहा भएन, यो अलिकति ग्याप भयो। अब बाँकी भिडियो कन्टिन्यू चाहिँ अब भोलिबाट चाहिँ म तपाईँलाई धनुषधाम, जानकी मन्दिर, राम मन्दिर सबैतिर म देखाउँछु। अहिले चाहिँ म धनुषाधाम आइपुगेँ। अब आजलाई यो भ्लग चाहिँ यहीँ एन्ड गरौँ, अब नेक्स्ट भ्लगमा फेरि भेटौँला।